नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। यति सस्तो सस्तो घडेरी जुन बिक्रीमा आएको छ, 75,000 रुपियाँ धुरमा घडेरी आएको छ। बजारको नजिक हेर्नुहोस्, यो देखेको बजार हो, बजारको नजिकै भएको यति राम्रो ठाउँमा भएको घडेरी छ। हेर्नुहोस्, यो बजार त्यहाँ सर्दैछ, बजार सर्दै गरेको ठाउँमा यो 40 फिटको पिच बाटोमा टच भएको जग्गाहरू एकदमै सस्तो सस्तोमा आएको छ। हेर्नुहोस्, यो देखेको जग्गा हो, देखेको बजार हो। बजारको पनि नजिकै, स्कुल पनि नजिकै छ, रणवीर स्कुल पनि नजिकै छ, हिमालयन बोर्डिङ स्कुल पनि नजिकै, ज्ञानोदय बोर्डिङ स्कुल पनि नजिकै र जनता नमुना माध्यमिक विद्यालय पनि छेउमै छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा 40 फिटको पिच बाटोमा टच भएको, सशस्त्र बेस क्याम्प पनि नजिकै, वडा कार्यालय पनि नजिकै भएको, सबै कुराको सुविधा भएको ठाउँमा यो देखेको जग्गा। हेर्नुहोस्, एकपट्टिको सिमाना यो आली भयो, पूर्व मोडा भएको जग्गा छ। हेर्नुहोस् त, पूर्व 40 फिटको पिच बाटोमा टच भएको 84 फिट मुख छ, 10 कट्ठा नम्बरी जग्गा र उत्तरपट्टि पनि बाटो छ, दुईपट्टि बाटो भएको यति सुन्दर ठाउँमा भएको। पहिले 10 धुर मात्रै पनि लिन सक्नुहुन्छ। 10 धुर लिनुभयो भने तपाईँलाई 75,000 रुपियाँ धुरले 7,50,000मा पनि तपाईँलाई यहाँ घडेरी आउँछ। यति सुन्दर ठाउँमा, सबै कुराको सुविधा भएको ठाउँमा। अब यहाँ बजार सरेपछि यो ठाउँको रेट डबल हुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, सबै कुराको सुविधा भएको ठाउँमा यति सस्तो सस्तो घडेरी आएको छ। बजारको नजिकै अगाडि रणवीर स्कुल छ, यता Gyanodaya boarding school, Himalayan boarding school, यो बजार हो, यता बजार नजिकै सर्दैछ। हेर्नुहोस्, यति सुन्दर ठाउँमा 40 फिटको पिच बाटोमा टच भएको, पूर्व र उत्तर मोडा भएको जग्गा छ। हेर्नुहोस्, उत्तरपट्टि पनि बाटो छ, यता 16 फिटको बाटो छ उत्तरपट्टि। तपाईँले 16 फिटको बाटोमा पनि लिन सक्नुहुन्छ र 40 फिटको बाटोमा टच भएको घडेरी पनि लिन सक्नुहुन्छ। 10 धुरको घडेरी पनि लिन सक्नुहुन्छ, 1 कट्ठा पनि लिन सक्नुहुन्छ, 2 कट्ठा पनि लिन सक्नुहुन्छ। यता पूर्व मोडा भएको 10 धुरको पनि लिन सक्नुहुन्छ अथवा 1 कट्ठा लिन्छु भन्दा पनि मिल्छ, 5 कट्ठा घडेरी लिन्छु भन्दा पनि मिल्छ। जति चाहिन्छ उहाँले काटेर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यति सुन्दर ठाउँमा भएको जग्गाहरू छ। हेर्नुहोस्, अगाडि बजार सर्दैछ, नजिकै बजार सर्दैछ। हेर्नुहोस्, यहाँ हप्ता 2 दिन लाग्छ, हप्ताको 2 दिन बजार लाग्ने ठाउँको नजिकै यो बजार सरेपछि यहाँको रेट डबल हुन्छ भनेर भन्नुभएको छ। तपाईँले लगानीको लागि अथवा घरमा आएर बस्नको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्नुहोला। म तपाईँलाई महेन्द्र राजमार्गदेखि नै, बजारदेखि नै यहाँसम्म कसरी त्यसको डाइरेक्सन दिनेछु। हेर्नुहोस्, देखेको बजार हो, बजारको नजिकै भएको यति सुन्दर ठाउँ भएको। हेर्नुहोस्, त्यो देखेको बाहुन्ने बजारबाट आउने बाटो हो। त्यो बाटोबाट तपाईँ यो देखेको मन्दिरबाट पनि आउन सक्नुहुन्छ, रणवीर स्कुल छ त्यहाँबाट पनि सिधै आउन पनि सक्नुहुन्छ अथवा बजारबाट पनि आउन सक्नुहुन्छ। म तपाईँलाई महेन्द्र राजमार्गदेखि यहाँसम्म कसरी त्यसको डाइरेक्सन पनि दिनेछु। हेर्नुहोस्, यति सुन्दर ठाउँमा भएको जग्गा छ। हेर्नुहोस्, यो पछाडिको सिमाना हो। हेर्नुहोस्, यताबाट लिनुभयो भने तपाईँलाई 75,000 रुपियाँ धुरमा घडेरी आउँछ। 10 धुर लिनुभयो भने 7,50,000मा तपाईँले यहाँ घडेरी खरिद गर्न सक्नुहुन्छ। यति सस्तो सस्तो घडेरीहरू बिक्रीमा आएको छ। हेर्नुहोस्, यो बजार हो, यो नजिकै छ बजार। हेर्नुहोस्, 2 दिन बजार लाग्छ, यहाँ हटिया लाग्छ, ठुलो बजार छ, बाहुनी बजारको नजिकै भएको मोरङ बेलबारी 7 नम्बरमा पर्छ यो जग्गा। हेर्नुहोस्, सबै कुराको वडा कार्यालय पनि नजिकै छ र स्कुलहरू 4वटा स्कुल नजिक नजिक छन् र सशस्त्र बेस क्याम्प पनि नजिकै पर्छ। बजार हेर्नुहोस्, यो देखेको बजार धमाधम बन्दैछ, एकदम व्यवस्थित भएर यहाँ बजार सर्नेवाला छ। तपाईँले अहिले नै यो घडेरीहरू किन्नुभयो भने तपाईँले छिट्टै यसलाई डबल बनाएर पनि बेच्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। यहाँ घरमा आएर बस्न पनि सक्नुहुन्छ, कमर्सियलको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। एकपुष्ट सबै लिनलाई एकदमै मिलाएर दिने कुरा गर्नुभएको छ। जग्गाधनलाई पैसाको धेरै समस्या भएर यो जग्गा बेच्न लागेको भन्नुभएको छ। यो बजार सरिसकेपछि यहाँको दाम अझै बढ्छ, भए पनि मलाई पैसाको धेरै समस्या भएको हुनाले यो जग्गा बिक्रीमा राखेको भन्नुभएको छ। तपाईँले आफैले बुझ्नु होला। हेर्नुहोस्, बजार नजिकै छ, हेर्नुहोस् धमाधम बजार, ठुलो बजार बन्दैछ यहाँनिर। हेर्नुहोस्, वडा कार्यालय पनि नजिकै छ, Himalayan boarding school, Gyanodaya boarding school, Ranbir school हो अगाडिदेखिको। हेर्नुहोस्, त्यो मन्दिर छ, यता नजिकै जनता नमुना माध्यमिक विद्यालय छ। अब तपाईँलाई म बाहुन्ने महेन्द्र राजमार्ग बाहुन्ने चोकबाट यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, यो महेन्द्र राजमार्ग बाहुन्ने हो। हामी लक्ष्मी मार्गबाट पूर्व आएपछि कानेपोखरी नपुगिन बाहुन्ने बजार आउँछ। यो बाहुन्ने बजार महेन्द्र राजमार्ग अहिले एसियन हाइवे बन्दैछ। यहाँबाट 10 किलोमिटर तपाईँ दक्षिणतर्फ आउनुभयो भने बाहुन्ने बजार आउँछ। हेर्नुहोस्, यो बाहुन्ने बजार हो। यो अगाडि दिएको रणवीर स्कुल, यहाँबाट पनि तपाईँ जान सक्नुहुन्छ। यो 16 फिटको बाटो मन्दिरको अगाडि त्यो देखेको जग्गा हो। म तपाईँलाई बजार भएर देखाइदिनेछु। हेर्नुहोस्, यो बाहुन्ने बजार, तपाईँ नेपालको कुनै पनि ठाउँबाट बाहुन्ने बजार भनेर पनि आउन सक्नुहुन्छ, यता खनारपट्टि पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो बाहुन्ने ठुलो बजार छ। हेर्नुहोस्, यो बजार चाहिँ अब सर्दैछ, त्यो जग्गाको घडेरीको नजिकै त्यहाँ धमाधम संरचनाहरू बनिरहेको छ, त्यहाँ सर्नेवाला छ। हेर्नुहोस्, यो देखेको ज्ञानोदय बोर्डिङ स्कुल र अगाडि देखेको हिमालयन बोर्डिङ, यति ठुल्ठुलो स्कुलहरू छ यो स्कुल। हामी अब अगाडि देखेको बाटोबाट उत्तरतर्फ जानुपर्ने हुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। वडा कार्यालय पनि नजिकै, आर्मी बेस क्याम्प पनि नजिकै भएको। हेर्नुहोस्, यो अगाडि देखेको यो बजार धमाधम बन्दैछ। यो बजार यहाँ सरेपछि यो यहाँको भाउहरू सबै बढ्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, यति सुन्दर ठाउँ भएको त्यो अगाडि देखेको जग्गा हो। यो जग्गा मोरङ बेलबारी 7 नम्बर बाहुनी नयाँ बजार बन्दै गरेको ठाउँमा भएको जग्गा छ। यो देखेको जग्गा सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउँछ त्यसको बाटो पनि देखाइदिइसकेको छु। हेर्नुहोस्, यो अगाडि देखेको जग्गा पिच बाटोमा टच भएको जग्गा 1.5 लाख रुपियाँ धुरले तोक्नु भएको छ, तपाईँलाई 30 लाख रुपियाँ कट्ठा पर्छ। माझाबाट लिनुभयो भने 1 लाख रुपियाँ धुर तोक्नु भएको छ, तपाईँलाई 20 लाख रुपियाँ कट्ठा पर्छ। पछाडिबाट लिनुभयो भने 75,000 रुपियाँ धुर 15 लाख रुपियाँ कट्ठा पर्छ। एकमुष्ट सबै लिनेलाई उहाँले 1 लाख रुपियाँ धुर 20 लाख रुपियाँ कट्ठामा दिने कुरा गर्नुभएको छ। 10 कट्ठा नम्बरी जग्गा छ, जस्ताको तस्तै देखाइदिएको छु। जग्गा धनीमा सबै कुराहरू भनिदिएको छु। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.